नमस्कार श्रोताहरू, तपाईहरुलाई मेरो यस च्यानलमा स्वागत छ। अरू दिन जस्तै आज पनि म तपाईहरूका लागि अर्को प्रेरणादायी कहानी लिएर आएकी छु। आशा छ मन पराइदिनु हुनेछ। एक दिनको कुरा हो, एकजना बाबुले आफ्नो 20 वर्षको छोरालाई लिएर प्लेनबाट यात्रा गर्दै घर फर्किँदै रहेछन्। अनि 20 वर्षे छोराले प्लेनको झ्यालबाट बाहिर चिहाउँदै चिच्याउँदै गर्दै थिए। अनि उसले भन्दै थिए, बाबा हेर्नुस् त, घरहरू हाम्रो पछाडि हिँडेको छ। उसको बाबाले मुस्कुराउँछन्, केही पनि भन्दैनन्। अनि त्यत्तिकैमा उनीहरूको नजिकै एउटा भर्खरका विवाहित जोडी बसेका थिए। उनीहरूले त्यो 20 वर्षको केटाको केटाकेटी व्यवहारलाई निहालिरहेका थिए। अनि यत्तिकैमा फेरि उक्त केटाले फेरि चिच्याउँछ र भन्दछ, बाबा बाबा हेर्नुहोस् न कति साना कारहरू। बुवा फेरि केही नबोली उसको मुखमा हेर्दै मुस्कुराउँदै टाउको हल्लाउँछन्। तर नजिकै बसेका ती जोडी उक्त बच्चाको व्यवहार देखेर रिसाउन थाल्छन्, झर्को मान्न थाल्छन्। अनि त्यत्तिकैमा फेरि उक्त बच्चाले चिच्याउन थाल्दछ, बाबा बाबा त्यो बादललाई हेर्नुहोस् त, हामी सँगसँगै हिँड्दैछ। त्यो जोडीले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दैन र उसको बुबालाई भन्दछ, किन तिमीले तिम्रो बच्चालाई डाक्टरसँग देखाएको छैनौ? उसको बुबाले पनि फेरि मुस्कुराउँदै भन्दछन्, देखाएको छु, हामी भर्खरै हस्पिटलबाट फर्कँदै हो। मेरो छोरा जन्मदै आँखा नदेख्ने भएर जन्मेको हो र आज मात्र उसले नयाँ आँखा पाएर खुसी हुँदै सबैतिर हेर्दैछ। यति सुनिसकेपछि ती नवविवाहित जोडी केही उत्तर दिन सक्दैनन् र अनुहारमा एउटा पश्चातापको घेरा देखा पर्दछ। हेर्नुहोस् त श्रोताहरू, सधैँ सबैको अवस्था एउटै हुन्छ, एउटै समस्या हुन्छ र समय सधैँ एकनासको हुन्छ भन्ने हुँदैन। सबैको आफ्नो आफ्नो कथा, आफ्नो आफ्नो व्यथा हुन्छ। त्यसैले अरूलाई जज गर्न आजैबाट छोड्नुहोस्। उसको अवस्था हेरेर वास्तविकलाई मूल्याङ्कन गर्न सकिँदैन। श्रोताहरू, यस्तै प्रेरणादायी कथा, कहानी, बुद्धका बाणीहरू सुन्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला र तपाईलाई कुनै कुरा चित्त बुझेको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला। आजको लागि यति नै। संसारको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यदि बिहानी हुन लागेको छ भने तपाईहरूको लागि शुभ बिहानी, यदि रात्रि हुन लागेको छ भने तपाईहरूको लागि शुभ रात्रि। हस्त, धन्यवाद। नमो बुद्धाय।